टाटा टिगोरको लागि बनाएको हो। अस्ति अर्डर गरेको अनुसार आउनु भएन। यहाँ चाहिँ हाम्रो दाइले हिजो सोरुमबाट निकाल्नु हो, अनि उहाँले चाहिँ हाल्नु लाग्यो। यो चाहिँ उहाँले चाहिँ उहाँ चुज गर्नुभयो। अब गाडीमा राखेपछि हजुर देखाउँछु। टिगोरको लागि अब यो फ्लोरिङ पनि गर्न गइरहेको छ। अब यो कस्टमाइज अनुसारले फरक। अब यो एउटा लेदर टाइपमा छ यो चाहिँ यसको, अनि यसको यो भयो डायमन्ड सेपमा, अनि यो भयो यो चाहिँ तपाईँको सर्कलमा कोइन सेपमा चाहिँ उहाँले चुज गर्नुभएको छ। यो चाहिँ अब इभी गाडीमा हाल्दैछौँ हामीले। यो चाहिँ तपाईँको इभी गाडीमा यसरी सबै सिट खोलेर अनि हालेर यस्तो गरेर अब जस्तो कम्पनी छ त्यस्तै सेपमा चाहिँ हालिन्छ हामीले यसरी। यो चाहिँ ओरिजिनलमा यस्तो हुन्छ। यो चाहिँ यो घरमा राखेको कार्पेट जस्तो भयो। यसको सेपको लागि चाहिँ हामीले अर्को राख्नुपर्ने हुन्छ। यस्तो हुन्छ हेर्नु। पछि यो राख्दा चाहिँ वाटर रेसिस्टेन्ट छ, डस्ट प्रुफ हुन्छ। यो चाहिँ यस्तो मेटेरियल हाल्दाखेरि पुस्नु पनि सजिलो हुन्छ। अहिले चाहिँ हामीले सिलाएर यसरी राखिरहेको हुन्छौँ। पछि तपाईँको राख्दाखेरिमा चाहिँ तपाईँलाई यो फुल भिडियो देखाएर पठाउँला। ट्याक्क बस्ने गरेर हालिदिउँ ल। यो चाहिँ जस्तो कम्पनीले हालेको छ त्यस्तै अनुसारले चाहिँ क्याप स्याप खोलेर यसको यो सबै चाहिँ हाल्नुपर्ने हुन्छ। किनकि यसमा तपाईँको पछि चाहिँ मेनली रेनी सिजनमा चाहिँ पानी पऱ्यो भने भित्रपट्टि रस्ट लाग्ने कारण हुन्छ। त्यसको लागि चाहिँ प्रुफको लागि चाहिँ यो पानी पर्दा अनि धुलो सुलो डस्ट आउँदाखेरिमा चाहिँ सफा गर्न सजिलो हुन्छ। यो चाहिँ यस्तो कपडाको हुन्छ। कपडाको त फोहोर चाँडो हुन्छ, त्यसको लागि चाहिँ यो रेक्जिन चाहियो, सफा गर्नको लागि सजिलो पनि हुन्छ पुस्नको लागि। अनि हामीले चाहिँ अहिले यस्तो भयो, रेडी भएपछि चाहिँ यस्तो टाटा टिगोर इभीको गाडीको लागि बस्नेको त्यो भयो। फिट गरेपछि हामी चाहिँ गाडीमा हेर्नेछौँ। अब यसरी रेडी भएपछि कम्पनी फिटिङ भयो। यो क्यापमा सब छिरे हुन्छ। अनि यसमा धुलो र डस्टहरू छिर्न पाउँदैन। पानी इनकेस पऱ्यो भने तपाईँको सफा गर्न एकदम सजिलो हुन्छ। Water resistance plus dust.
अब तपाईँको यो टाकटुक्क सबै गरिसकेपछि है, उ त्यो उसकोमा जानु के अरे डेकोरेसन गर्नलाई।